दर्शकबिन गुड मर्निङ, फेरि पनि म आइसकेको छु अर्को अपडेट लिएर। हिजो चाहिँ यो 6 नम्बर हाइमास्ट पोलमा यो प्यानल फाउन्डेसनहरू राख्ने काम भएको थियो भनेपछि आज चाहिँ यहाँ मसिनले यो ठाउँलाई चाहिँ सम्म पार्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ काम धमाधम अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ यो 6 नम्बर हाइमास्टको यो प्यानल फाउन्डेसनहरू, यो हाइमास्टको चारैतर्फ चारवटा प्यानल फाउन्डेसन राखेको छ भने यता चाहिँ यो मसिनले आज यो बाटोसम्म पार्ने काम भइरहेको छ। दर्शकबिन यता 5 नम्बरमा पनि यहाँ वायरिङको काम लगभग सकिने क्रममा छ र त्यसपछि 5 नम्बर हाइमास्ट पोल पनि अब उठाउने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हाइमास्ट पोलको मुनि यहाँ चारवटा प्यानल फाउन्डेसनहरू राखिसकेपछि अब चाहिँ यो मिलाउने काम भइरहेको छ। यहाँ मसिनद्वारा यहाँ मिलाएको देख्न सकिन्छ दर्शकबिन। यहाँ बाटोसम्म पार्ने र अनि त्यसपछि यो फाउन्डेसन मुनि मिलाउने काम हुनेछ भने दर्शकबिन यो मिलाइसकेपछि अब यो टोली चाहिँ 5 नम्बरतिर पनि जानेछ र 5 नम्बर हाइमास्टको काम पनि अब छिट्टै नै अगाडि बढ्नेछ। र त्यसपछि यो अस्तिको पानीले यो हिलो भएको छ, यो हिलो सुकिसकेपछि 1 नम्बर हाइमास्टतिरको काम पनि हुनेछ। र यहाँ देखिएको यो ठुलो क्रेन चाहिँ यो क्रेन 1 नम्बरमा गएर 1 नम्बर हाइमास्टलाई उठाउने काम गरिनेछ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन काम अघि बढिरहेको छ। दर्शकबिन एउटा काउन्टर वेट चाहिँ पुगाइसकेर अब यो दोस्रो काउन्टर वेट बेल्टले बाँधेर फेरि यो मसिनले 5 नम्बरमा ओसार्ने काम भइरहेको छ र यो लगभग 4-5 टनभन्दा माथि वेट भएको यहाँ काउन्टर वेट हो र यसको मद्दतले यता क्रेनमा फिट गरेर अनि 5 नम्बर हाइमास्ट पोललाई पनि उठाउने काम गरिनेछ। देख्न सक्नुहुन्छ यहाँ।
बेल्टले बाँधेर अब लग्ने काम भइरहेको छ। यताबाट ओसारेर अब 5 नम्बरतिर यो मसिन लग्दैछ, हेर्दै जानु। दर्शकबिन, एउटा काउन्टर वेट चाहिँ पुगाइसकेर अब यो दोस्रो काउन्टर वेट बेल्टले बाँधेर फेरि यो मसिनले 5 नम्बरमा ओसार्ने काम भइरहेको छ र यो लगभग 4-5 टनभन्दा माथि वेट भएको काउन्टर वेट हो र यसको मद्दतले यता क्रेनमा फिट गरेर अनि 5 नम्बर हाइमास्ट पोललाई पनि उठाउने काम गरिनेछ। देख्न सक्नुहुन्छ यहाँ। र यो चाहिँ बेल्टले बाँधेर अब लग्ने काम भइरहेको छ। यताबाट ओसारेर अब 5 नम्बरतिर यो मसिन लग्दैछ, हेर्दै जानु।
6 नम्बरतिरको सम्पूर्ण सामानहरू 5 नम्बरमा ओसार्ने काम भइरहेको छ। यो हेर्दाखेरि 1 नम्बरमा नभएर अब 5 नम्बरमा वायरिङ सम्पन्न, केबल जडान सम्पन्न हाइमास्ट पोल उठाउने भन्ने आकलन गर्न सकिन्छ साथीहरू। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। फेरि तपाईँहरूमाझ दिउँसोभरिको अपडेट लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्ण साथीहरूबाट बिदा भए। सम्पूर्ण साथीहरूको दिन शुभ रहोस् भन्दै जय देश जय खेल। फेरि भेटौँला बेलुकाको अपडेटमा दिनभरिको विवरण सहित।